सम्पूर्णमा नमस्कार। आज संघीय निजामती सेवा विधेयकको विषयमा चर्चा गर्न गइरहेकी छु। संघीय निजामती सेवा विधेयक पारित भएको 2082 साल असार 15 गते पारित भएको छ, बहुमतले पारित गरिएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको प्रस्तावमा विधेयक सभाले बहुमतले पारित भएको छ। पारित विधेयक अनुसार अब निजामती सेवामा श्रेणी र तहगत दुवै व्यवस्थाहरू प्रचलनमा आउने भनिएको छ। अरू थप व्यवस्थाहरू के के रहेका छन् हेरौँ। सेवा प्रवेशको उमेरलाई पुरुषको लागि यथावत 35 वर्ष रहेको छ भने महिलाको 1 वर्ष घटाएर 39 वर्ष बनाइएको छ। अवकाशको उमेर हदमा 58बाट 60 वर्ष पुर्याइएको छ। यो 58बाट 60 वर्ष पुर्याइएकोमा यो क्रमशः लागू हुने व्यवस्था रहेको छ। क्रमशःमा लागू भएको वर्ष 58 वर्षमा नै अवकाश हुनेछन् भने त्यसको अघि अर्को वर्ष थप 1 वर्षमा 59 वर्षमा रिटायर हुनेछन् र त्यस पछाडि 60 वर्षमा रिटायरमेन्ट हुने व्यवस्था गरिएको छ। अरू थप व्यवस्थामा शाखा अधिकृतको खुला प्रतिस्पर्धा 60% कायम गरिएको छ। नायब सुब्बाको खुला प्रतिस्पर्धा हटाइएको छ। नायब सुब्बाको खुला प्रतिस्पर्धा हटाइएकोमा प्रशासन र न्यायतर्फ हटाइएको छ भने लेखा तथा परराष्ट्रतर्फ भने यो सेवा खुल्ने रहेको छ। 13औं तहको विशिष्ट श्रेणीको पदका रूपमा अतिरिक्त सचिवको पनि व्यवस्था गरिएको छ। त्यसैगरी संघीय तहको प्रमुख प्रशासकीय अधिकृत र प्रदेश मन्त्रालयका सचिव संघीय निजामतीकै कर्मचारी हुने व्यवस्था गरिएको छ। तर 10 वर्ष मात्रसम्म मात्र सङ्घको कर्मचारी खटाउने व्यवस्था गरिएको छ। निजामती सेवाको उच्च पद मुख्य सचिवको कार्यकाल अब चाहिँ 2 वर्षको हुने रहेको छ। अहिले 3 वर्षको कायम छ, 3 वर्षबाट घटाएर 2 वर्षको हुने व्यवस्था गरिएको छ। यस्तै सचिवको कार्यकाल 5 वर्षबाट 4 वर्ष बनाइएको छ। यो व्यवस्था हाल कार्यरतका हकमा लागू हुने छैन, तर अवकाशका लागि बढाइएको उमेर हद भने सबैका लागि लागू हुनेछ। त्यस्तै निजामती सेवाबाट अवकाश वा राजीनामा दिएका कर्मचारीले अब 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक नियुक्ति लिन नपाउने प्रावधान गरिएको छ। अर्थात् कुलिङ पिरियडको विषयवस्तुलाई यसले जोडेको छ। कुलिङ पिरियड 2 वर्षसम्म राखिएको छ। पहिले चाहिँ राजीनामा दिएको अथवा अवकाश प्राप्त कर्मचारीहरूलाई तुरुन्तै सरकारी वा संवैधानिक नियुक्ति दिने प्रचलन रहेकोमा अब 2 वर्ष पश्चात मात्र त्यो सेवा सुविधा उपभोग गर्न पाउनेछन्। त्यस्तै संघीय संसदका दुवै सदनबाट विधेयक पारित भई प्रमाणीकरण भएपछि अन्तर प्रदेश सरुवाको बाटो पनि खुल्ने व्यवस्था भएको छ। यो धेरैजनाले प्रतीक्षा गर्नुभएको थियो। दुवै प्रदेशका मन्त्री परिषदको सहमतिमा अन्तर प्रदेश र अन्तर्स्थानीय तहको सरुवा खुला गरिएको छ। त्यसैगरी प्रदेश लोकसेवा आयोग मार्फत पदपूर्ति भएका पदमा पनि 10 वर्षपछि अन्यत्र सरुवा हुने व्यवस्था गरिएको छ। निजामती कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्थालाई यथावत राखिएको छ।